हामीले हाम्रो मान्छे खोल्टीमा हालेर लाने हो र यहाँ तपाईँहरूले यस्तो गर्नुपर्ने? हामी पनि त खाना खाने मान्छे हो, हामीले पनि बुझेका छौँ त के बोल्दा के गर्दा ठिक हुन्छ, के गर्दा बेठिक हुन्छ भन्ने कुरा। यत्रो भिड लगाइदिन पर्छ तपाईँहरूले। हाम्रा मान्छे खोल्टीमा हालेर लाने होइन। हामीलाई विश्वास छ यो अदालतले सम्मानसहित हामीलाई न्याय दिन्छ। हामी उहाँहरूको प्रतीक्षामा छौँ। अशेष साहब, हामीलाई नरोक्नुहोस्।
गएको चैत्र 15 गते तिनकुनेमा भएको आन्दोलनमा अभियन्ता दुर्गा प्रसाई सहितका 3 दर्जन जति व्यक्तित्वहरू पक्राउ परेका छन्, प्रहरीको नियन्त्रणमा छन् र आज थुनछेक बहस सकिएको छ।
यो सरकारले के गर्न खोजेको? हामी यो न्याय माग्ने ठाउँमा आउँदा न्याय पाउँदैनौँ भने सर हाम्रो लागि कहाँ छ ठाउँ? हजुर, हाम्रो लागि ठाउँ कहाँ छ?
हामीलाई भनेर केही पनि हुने होइन हो नि त,
हामी मर्ने, हामी मर्ने।
त्यो आन्दोलनका कमान्डर दुर्गा प्रसाईको आज रिहा हुन्छ कि हुँदैन, थुनछेक बहसमा के कुरा भयो र अब अदालतले कस्तो आदेश दिन्छ भनेर धेरै प्रतीक्षारत हुनुहुन्छ।
आज जनताको सुरक्षाको लागि हजुरलाई नभनेर कहाँ जाने हामी? हामी हरेक कुरा हाम्रो जनताको सुरक्षाको लागि हजुरहरू बसेको होइन।
हामी पनि तपाईँहरूकै सुरक्षा लागि आएको हो होइन। कुरा हाम्रो पनि सुन्नु न, अब यहाँ बस्नु र त्यहाँ बस्नु यहाँ हो, त्यो उस्तै हो।
त्यहाँ डिस्टर्ब हुन्छ, अदालतलाई डिस्टर्ब हुन्छ हजुर।
अलिकति त्यहाँ मिलाएर बस्नुभयो भने राम्रै हुन्छ। सबैजना जानु भएको छ, अब तपाईँहरू बस्नुभएपछि फेरि यहाँ लाइनै बस्ने भयो भन्ने कुरा हो।
हामीसँग एउटा कुरा मैले के देख्छु भने अहिले हजुर नि यति राम्रोसँग बोल्नुभयो सर।
यहाँ अगाडि केही शुभेच्छुकहरू आउनु भएको छ र प्रहरीले अगाडि बस्न दिएन भन्ने गुनासोहरू पनि हामी सुनिरहेका छौँ।
यहाँनिर हेर्नु न, हामीलाई अहिले
के भयो, के भयो?
बसेको पनि सही भएन, अब यहाँबाट निक्लेर जानु अरे।
भनेको अहिले हाम्रो होइन,
शिक्षक आन्दोलन कि के हो यहाँ?
हाम्रो शिक्षक आन्दोलन होइन, हाम्रो कुनै पनि आन्दोलन होइन, हामी शान्ति
हाम्रो यो हामी गरिब दुखी निमुखा भुइँ मान्छेको आन्दोलन हो यो।
भुइँ मान्छेको आन्दोलन हो।
यहाँ आवत जावतमा डिस्टर्ब गर्नुभयो कि
हामीले केही गरेका छैनौँ।
हामीले केही गरेको छैन, हामीले केही गरेको छैन, हामीले केही
हो र?
हामीलाई अदालतभित्र, हाम्रा मान्छे अदालतभित्र हुनुहुन्छ होइन, त्यसमा हामी अदालतभित्र जान भन्दाखेरि हामीलाई त्यहाँ पनि वञ्चित गरियो।
गरेको छैन।
हजुर,
त्यसमा हामी अदालतको जे होस् हामी पुलिस प्रशासनको बात मान्यौँ। उहाँहरूले अब हामीलाई भित्र जान नदिएपछि हामी यहाँ बस्दाखेरि पनि अहिले त्यहाँ अगाडि बस्यो भने यहाँ पनि नबस्छ भन्नुहुन्छ, त्यहाँबाट यहाँ बस्यौँ यहाँ पनि नबस्छ भन्नुहुन्छ। यो सरकार के हो होइन?
दिदीबहिनीहरूलाई सबैलाई खेदाइदिनु भयो सबै दिदीबहिनीहरूलाई।
सरकार डराएको हो कि हामीदेखि?
हजुर। भनेपछि सार्वजनिक स्थलमा सडकमा बस्न पाइएन?
होइन, हामी सडकमा कहीँ बस्न पाइएन। यहाँ बस्न पाउने खालि केपीका मान्छेले पाउँछन्, अरूले पाउँदैनन्।
किन पाइँदैन? पाइन्छ।
केपीको अहिले एमालेदेखि अरूले कहीँ बस्न पाउने हाम्रो स्थान छैन अहिले नेपालमा। यति न्याय मरेको देश भयो नेपालमा। हामी तर हामी न्यायकै आशामा यहाँ बसेर हामी आजदेखि
न्याय पाइन्छ त, न्याय पाइन्छ।
कसरी पायौँ त न्याय? खोइ
हो, न्याय पाइन्छ।
हामी
न्याय कसरी पायौँ त हामीले?
हो, तपाईँहरू थुनचेक बहस सक्यो क्यारे?
यही हो न्याय।
अब जुन जेठ 15को
हजुर,
त्यही न्यायकै प्रतीक्षामा छौँ हामी।
चैत्र 15को घटनाको होइन, अब आज केही फैसला आउला।
यही
होइन, त्यही न्यायको प्रतीक्षामा हामी यो सडकको पेटीमा बसेर हामीलाई त्यही
न्यायको प्रतीक्षामा छौँ हामी।
तपाईँहरू उहाँहरूको शुभचिन्तक हुनुहुन्छ दुर्गा
पनि यहाँ बस्न दिनु भएन।
हजुर हामी हजुर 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 हामी दुर्गा दाईको शुभचिन्तक हौँ हामी।
प्रसाई अभियन्ताको? अहिले यहाँ त फेरि त्यो घटनामा त जसलाई पाए धेरैले त समाइरहेको छ त, डर छ कि छैन?
होइन, यसो होइन, हामी डराउँदैनौँ।
मन कामेको छ कि छैन?
हामीले
आज दुर्गा प्रसाईलाई छोड्नु पर्यो, अघि उहाँलाई धेरै अन्याय भएको छ। आज जसरी पनि यो सरकारले दुर्गा प्रसाईलाई छोडिदिनुहोस्, हामी यस्तो गरेर बस्दै बस्दैनौँ। उहाँले सबको लागि न्याय गर्नुभएको छ आफ्नो, अघि रोगी मान्छे, बिरामी मान्छे, प्लिज सरकार दुर्गा प्रसाईलाई छोड्नुहोस्, उहाँलाई अन्याय नगर्नुहोस्।
हजुरको शुभ नाम के हो भन्नु त?
मेरो नाम किन चाहियो? म एउटा नेपाली हुँ।
दुर्गा प्रसाई मात्रै छोड्ने कि 32-33 जना?
40जना छोड्ने, 40जनालाई छोड्ने।
सबैजनालाई, किनभने यसरी निर्दोषलाई नथुन्नुहोस्। दुर्गा प्रसाई लायक लगायत हाम्रा आस्थाका बन्दीहरूलाई छोड्नुहोस्।
हो, तर के गर्ने, भाटभटेनीमा त्यत्रो लुटपाट पनि भयो, सन्चोमा आगजनी भयो।
हाम्रो यो तपाईँलाई त्यो भारबटीमा गर्ने हाम्रो दुर्गा प्रसाईका होइनन्। दुर्गा तपाईँहरू छानबिन गर्नुहोस् न, छानबिन गरेर सत्य तथ्य ल्याउनुहोस् न, सत्य तथ्य ल्याउनुहोस्। दुर्गा प्रसाईका मान्छे छैनन् त्यहाँ। दुर्गा प्रसाईलाई र हाम्रा आस्थाका बन्दीहरूलाई छोडिदिनुहोस्। हामी यहाँ आन्दोलन गर्न आएको होइन।
हो,
दुर्गा प्रसाई निर्दोष छन्, हामी जस्ता मान्छेलाई बचाएका छन्, भुइँ मान्छेलाई। हामी मर्न गएका मान्छे आज बाँचेका छौँ। हाम्रा परिवार लाखौँ नेपाली बाँचेका छन्। 3 करोड नेपाली साना व्यापारीदेखि म लघुवित्त पीडित होइन, म ब्याङ्क पीडित हुँ।
अलिकति सोध्न मन लाग्यो, भनेपछि लघुवित्त पीडित हुनुहुन्छ तपाईँ पनि?
मलाई दुर्गा प्रसाईले बचाएको र मैले 12,96,000 पुऱ्याउनु पर्नेमा मैले 6,50,000 तिर्नु पर्ने उहाँले मलाई तिर्नु पाएर मेरो जग्गा बचाइदिनु भएको र म आएको हुँ।
ब्याङ्क पीडित। ए, भनेको दुर्गा प्रसाईले तपाईँको ऋण मिना गरेकाले तपाईँ सडकमा हुनुहुन्छ?
यो सत्यको लागि सत्यको लडाइँ हो। होइन, मिना गरेको होइन, मैले तिर्नै नपर्ने ब्याजको स्याज स्याजको स्याज भएर म मर्न लागेको बेला मलाई बचाउनु भएको हो।
उहाँले तिर्दिनु भयो।
मैले तिरेँ, उहाँले तिर्नुहोस् भनेर पठाउनुमा मैले तिरेँ।
ए ए
त्यस कारणले यो जनता बाँच्न पाउनुपर्छ।
ब्याङ्कको ज्याजा उहाँले प्रमाण पुऱ्याइदिनु।
दुर्गा प्रसाईले जनता बचाएको छ। गाउँ गाउँमा जानुहोस्, घर घरमा जानुहोस्, मान्छे अहिले पीडित छन्, असार लागेको छ, मान्छे मर्न तयार छन्। खेतीपातीको बेलामा यसरी दुर्गा प्रसाई नथुन्नुहोस्, यति हो।
ठिक छ। अब आजको थुनछेक बहस सकिएको छ दर्शकवृन्द। यो जुन चैत्र 15 गतेको घटना र केही शुभेच्छुकहरू जो भित्र हुनुहुन्छ उहाँहरूको आफन्तहरू पनि यहाँ हुनुहुन्छ, होइन त? तपाईँहरूकै आफन्तहरू त होला नि।
हजुर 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 हजुर, हाम्रा सबै हाम्रा दाजुभाइहरू
सबै नेपाली हाम्रो आफन्त,
कहाँदेखि आउनुभयो तपाईँ चाहिँ?
झापादेखि
हजुर पनि हाम्रो आफन्त।
शुभ नाम भन्नु त।
सीता काफ्ले।
के छ त आज आशा छ उहाँहरू?
हामी पूर्ण न्यायालयप्रति हामीलाई आशा छ र हामी बाटोको सडकको पेटीमा बसेर हामी न्यायको प्रतीक्षामा बसिरहेको छौँ अहिले।
हजुर, यहाँ विष्णु छेत्री हुनुहुन्छ, हामी यो अभियन्ता हुनुहुन्छ र हामी कुराकानी गर्दैछौँ। म्याडम, के भन्न चाहनुहुन्छ त अब निष्कर्ष के हो तपाईँहरूको?
हाम्रो दुर्गा प्रसाई सरलाई छोड्नु पर्यो, उहाँ निर्दोष हुनुहुन्छ।
हजुर।
हामीले 15 गतेको दिन कुनैको काण्डमा हाम्रो कुनै हात छैन, उहाँलाई निर्दोष छोड्नु पर्यो, त्यही हो। त्यही भएर हामी यहाँ धरना बसेका छौँ।
दर्शकवृन्द, अगाडिपट्टि छौँ हामी जिल्ला अदालत काठमाडौँ बबर महलको अगाडि।
माइतीघर मण्डला आजसम्म निषेधित क्षेत्र भनेर नतोकिएको ठाउँ, एउटा गरिब सर्वा र जो कोही अन्यायमा परेको मान्छेले आवाज उठाउने ठाउँलाई पनि निषेधित क्षेत्र गरियो। त्यो गेटभित्र छिर्दा एउटा सिपाहीको वर्दी लगाएका हाम्रा पनि त परिवार छ नि त, छैनन् र तपाईँहरू जस्तो जागिर खाएका हाम्रा परिवारमा?
आशा कतिको छ तपाईँहरूलाई आज?
आशा होइन, 100% विश्वास छौँ हामीमा। हामीलाई 100% विश्वास छ, हाम्रो मान्छेले न्याय पाउनुहुन्छ। हामी न्यायको आशमा छौँ।
सरकारसँग कमजोर छ प्रमाणहरू?
सरकारसँग हाम्रो प्रमाणै छैन, हाम्रो प्रमाणै छैन।
हो, उसले त विभिन्न।
एउटा कुरा भाइ, तीन कुनेको घटनामा तपाईँहरूले सत्य तथ्य लेखिदिनुपर्छ, बोल्नुपर्छ। तपाईँहरू यो देशको चौथो अङ्ग हो, मैले बार बार भन्ने गरेको छु।
नबिराउनु, नबिराउनु, नडराउनु, हामीले गरेको केही छैन त।
एउटा कुरा के हो भन्दा तिनको चैत 15 गतेको घटनामा यदि हामीले घटना घटाउनै थियो भने यो राष्ट्रवादी हाम्रो नागरिक बचाउ महाअभियानले घटना घटाउन थियो भने हामीले स्टेज लगाउँथ्यौँ, स्टेज लगाउँथ्यौँ पहिलो कुरा।
हाम्रो
अनि प्रशासनसँग हामीले अथोरिटी लिन्थ्यौँ।
प्रशासनसँग अथोरिटी लिन्थ्यौँ।
चाह्यो भने यो देशको नागरिकले 17 वर्ष 17,000 मारेर ल्याएको यो गणतन्त्र हामीले देखेका छौँ के। हामी यो सरकार पनि भोगिसकेका छौँ। हामीले चाह्यौँ भने नि हिजो जसरी माओवादीले ब्याङ्क सहकारी लघुवित्त तोडफोड गर्यो नि, हामीले चाह्यौँ भने त्यो दिन हामीले भोगेका छौँ। हाम्रा पनि श्रीमान, मेरो श्रीमान प्रहरी हो हेर्नुहोस्, हिजो त्यही माओवादीका कारणले जागिर छोड्नु पर्यो। मेरो ससुरा डिएसपी हो, त्यही माओवादीका कारणले गुल्मीमा मारिनु पर्यो। मलाई पीडा छैन। हामी आजित भएर यो हामी आज दुर्गा प्रसाईको पछाडि किन लाग्दैछौँ तपाईँहरूले पनि बुझ्न जरुरी छ। आज यो देशमा
होइन, दुर्गा प्रसाईको अभियन्ताहरू अथवा अभियान जुन छ त्यो एउटा जुन उद्देश्य छ त्यो राम्रो होला, तर तिनकुनेमा अलिकति बढी भयो, आगजनी भयो भन्ने कुरा आयो,
बढी के भयो हामीले गऱ्यौँ, हामीसँग गोली ठोक्ने हतियार थियो, हामीसँग गोली ठोक्ने हतियार थियो। हामीले पटक पटक भनेका छौँ त्यो।
तर आगो लगाइयो।
ल हामीले आगो ल के अरे दुर्गा प्रसाईको अभियन्ताले आगो लगाए, छानबिन समिति किन गठन गरेन?
पुलिस छैन, तपाईँहरू भिड नगरिदिनु न। अहिले यहाँ चाहिँ आउँछ पुलिस गयो, फेरि अर्को पुलिस पठाउँछ। यहाँ तपाईँहरूले बोल्छ भिड भएन यहाँ।
ल ठिक छ, भनेपछि आज न्याय पाउनुहुन्छ।
पाउँछ एकदम। हामीलाई अदालतप्रति एकदम विश्वास छ, हामीले न्याय पाउँछौँ।
तपाईँहरूको न्याय भनेको के दुर्गा प्रसाई रिहाई हुनुपर्ने?
दुर्गा प्रसाई रिहाई हुनुपर्ने लगायत आस्थाका बन्दीहरू सबैले उच्च सम्मानसहित न्याय पाउनुपर्ने हो।
हस्, शुभ नाम भनिदिनु हजुरको।
म नेपाली हुँ पहिला त, कता कता लाग्दै गर्छ आजभोलि यो देशको नागरिक नै होइन जस्तो पनि लाग्न थालिसक्यो।
हजुर,
म विष्णु बोहरा छेत्री है।
हस्, धन्यवाद छ। सर, के छ शुभ नाम भनिदिनु त?
ए भाइ।
मेरो नाम अस्तकी मन्सुर हो।
आज हुन्छ त्यसो भए फैसला त आदेश हुन्छ।
हुन्छ सर। आज हर घरमा दुर्गा दाई हुनुहुन्छ। दुर्गा दाई भनेको हर नेपालीको आशाको किरण हो। उहाँले हजारौँ मान्छेलाई मर्नबाट बचाउनु भएछ, लाखौँ मान्छेलाई घरबाट निकाल्नु भएछ।
हस्, धन्यवाद छ। हस्, धन्यवाद छ। दर्शकवृन्द, यति बेला हामी जिल्ला अदालत काठमाडौँ अगाडि रहेका छौँ।
हजुर,
प्रहरीले यो जो जिल्ला अदालत अगाडिको आइल्यान्डमा बस्ने व्यक्तित्वहरूलाई उहाँहरूलाई निकालिरहेको छ र अब यहाँ फेरि क्षति भयो भने त फेरि महानगरले जरिमाना पनि हान्छ।
होइन होइन होइन, हामी एउटा अनुशासनमा बसेर हामी आफ्नो आशाको किरण हामी बसेका छौँ, रेस्पेक्ट सहित हामी बसेका छौँ यहाँ र कानुनको प्रति कानुनलाई नियम पालना गरेर हामी बसेका छौँ सर।
हो, हस् हस्, धन्यवाद। दर्शकवृन्द, आज थुनछेक बहस र यो सकिसकेपछिको फैसला आदेश के आउला भन्ने प्रतीक्षामा हुनुहुन्छ र त्यसपछि यो प्रतीक्षारत विभिन्न व्यक्तिहरूलाई चाहिँ हामीले यहाँ देखिरहेका छौँ र यो आवत जावतको अवस्थालाई पनि हामीले डिस्टर्ब गर्न हुन्न।